विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक, गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल ज्येष्ठ महिनाको मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईँको पालो छ कालपुरुषको यानि कि समय चक्रको एउटा यस्तो महान, एउटा यस्तो दार्शनिक राशि, कालपुरुषको तेस्रो राशि र एउटा वायु तत्व अन्तर्गतमा पर्ने दुई स्वभाव राशि, कालपुरुषको तेस्रो राशि मिथुन राशि। त मेरा प्यारा प्यारा आदरणीय मिथुन राशिका दर्शक महानुभावहरू, यो पटक म अत्यन्तै ढिला भइसकेको छु। विविध कारण कार्य व्यस्तताको कारणले गर्दाखेरि अत्यन्तै ढिला भएको छु, तर पनि हजुरहरूलाई केही न केही जानकारी मिलोस् भन्नको खातिर यो भिडियो बनाइरहेको छु। र भिडियोलाई पुरा ध्यान दिएर सुन्नुहोला। यति धेरै राजयोग बनेका छन्, यति धेरै राजयोग बनेका छन्। एकतर्फ तपाईँको किनकि बुध शुक्र बृहस्पति देवता तपाईँको लग्नमा, बुध शुक्र आफ्नै घरमा, एक प्रकारले पञ्च महापुरुष अन्तर्गतमा पर्ने भद्र नामक राजयोग, बुध शुक्र लक्ष्मी नारायण नामक राजयोग, कुलदीपक राजयोग र साथसाथमा बुध शुक्र बृहस्पतिको त्रिग्रही नामक राजयोग, कुलदीपक राजयोग, यति धेरै राजयोग बनेका छन्। एकादश स्थानमा मङ्गल देवता स्वराशिमा आफ्नै घरमा छन्। अर्कोतिर सूर्य बुध आदित्य नामक राजयोग छ भने फेरि यता बृहस्पति र शुक्रको पनि अत्यन्तै धनवान, महाभाग्यवान, महाधनवान योग बनेको छ भने कहीँ न कहीँ यति राम्रा योगहरू हुँदा हुँदै पनि एउटा चिन्ताजनक अथवा अलिकति डिस्टर्ब गर्ने खालको योग यहाँ कालसर्प योग पनि बनेको छ। राहु यहाँ छ भने राहु अग्रे राहु पृष्ठे केतु भनिन्छ। राहु भनेको अत्यन्तै धूर्त दैत्यको शिरो भने यो केतु भनेको धड शरीर हो। राहु र केतुको बिचमा पुरा सम्पूर्ण ग्रह यहाँ विराजमान भएका छन्। यता पुरै खाली भएको छ कुण्डली। यस्तो अवस्थामा काल सर्पदोषको निर्माण हुन्छ। यसको पनि जानकारी म तपाईँलाई पुरै गराउनेछु। कुन कुन कुरामा तपाईँलाई फाइदा हुनेवाला छ र कुन कुन कुरामा तपाईँलाई घाटा अथवा नोक्सान हुनेवाला छ, यी सम्पूर्ण कुराको डिटेलमा आजको भिडियोमा जानकारी रहनेछ। र यो सम्पूर्ण कुरा सुन्नु, हजुरहरूले सुन्नुभन्दा पहिले, मैले सुनाउनुभन्दा पहिले एउटा सानो निवेदन के गर्न चाहेँ भने, यदि हजुरहरू ध्यान दिएर सुन्नुहोला, यदि हजुरहरू पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ र अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला। तारानाथ भण्डारी एचएल च्यानलको नाम छ र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला, ताकि आउँदा मेरा अग्रिम भिडियोहरू हजुरहरू समक्ष नोटिफिकेसन पुग्न सकुन्। र विशेष कुरा के छ भने भिडियोलाई अन्तिमसम्म अत्यन्तै धैर्यतापूर्वक सुनिदिनु होला। यो हजुरको लागि हो, हजुरले आफ्नो लागि सुन्नुहोला। यदि आफन्त कसैका हजुरका मिथुन राशि हुनुहुन्छ भने उहाँहरूको पनि तपाईँलाई कसैको जसको बारेमा तपाईँलाई चिन्ता लाग्छ उहाँको बारेमा पनि तपाईँले जान्न बुझ्न सक्नुहुन्छ, उहाँलाई यो भिडियो सेयर गरिदिन सक्नुहुनेछ। त अवस्था धेरै भूमिका नबाँधिकन आजको बसाइमा विशेष कुरा जानकारी म के गराउन गएँ भन्दा हजुरहरूले अब पहिलो कुरा त तपाईँ मिथुन राशिको हुनुहुन्छ, महिला पुरुष बालक वृद्ध देश विदेश स्वदेश जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोला, मस्त रहनुहोला। र आजको भिडियोलाई अब म अगाडि बढाउँदैछु। लग्न स्थानको स्वामी तपाईँको बुध भनेको तपाईँको लागि अत्यन्तै पावरफुल, बौद्धिक क्षमताको धनी त्यस्तो ग्रह बुध देवता लग्न स्थानमा आफ्नै घरमा विराजमान हुँदै गर्दा हुन त यहाँ बुधको डबल रोल छ। पहिलो कुरा तपाईँको 16 गतेसम्म सूर्य बुध आदित्य नामक राज्यको तपाईँको यहाँ आउँछन्। सूर्य बुध आदित्य बुध 12मा रहनेछन्, वृष राशिमा रहनेछन्। यति बेला वृष राशिमै छन् भने 16 गते पछाडि ज्येष्ठ महिनाको 2 हप्ता कटिसकेपछि बल्ल बुध यहाँ आउनेछन्। त योभन्दा पहिला बुध तपाईँको द्वादश स्थानमा रहने हुँदाखेरि पहिलो सुरुवाती 2 हप्तासम्म, ज्येष्ठको 2 हप्तासम्म तपाईँलाई 12औंको फल मिल्नेछ। अब लग्नको मालिक 12मा जानु, चतुर्थको मालिक 12मा जानु, एकतर्फ तपाईँलाई विदेशका कामहरू जति पनि छन्, जति पनि विदेश यात्राका योगहरू छन् भने यी कुराहरू भने तपाईँको यो ज्येष्ठको सुरुवातमै तपाईँको पहिलो अथवा दोस्रो हप्ताभित्रमा नै तपाईँका विदेशी कामहरू, वैदेशिक कामहरू बन्नेछन्। आयात निर्यातका कामहरू, एक्सपोर्ट इम्पोर्टका कामहरूमा तपाईँलाई विशेष सफलता मिल्नेछ। 16 गतेसम्म केही खर्चिलो समय पनि रहन सक्छ, केही यात्राहरू भागदौडीहरू हुन सक्छन्, थोरै आँखामा समस्या, मानसिक टेन्सन, दबाब, डिप्रेसन, निद्राको कमी, कुनै न कुनै माध्यमबाट अत्यन्तै थकित महसुस पनि गर्न पाउनुहुनेछ। त्यो हुँदाहुँदै पनि विशेष गरेर बुध 12मा हुँदै गर्दा केही खर्चिलो हुँदाहुँदै पनि गाडी वाहनमा थोरै डिस्टर्ब हुनसक्छ, स्वास्थ्यमा थोरै बाधा हुनसक्छ, यो कुरामा ध्यान पुर्याउनु होला। तर 16 गते पछाडिबाट भने तपाईँको 15 गतेसम्म यहाँ थिए भने मिथुनमा हुनेछन्। 16 गतेदेखि मिथुनमा आउनेछन्। मिथुनमा आउँदै गर्दा आफ्नै घरमा हुनेछन्। एउटा भद्र नामक राज्यको निर्माण हुनेछ। लग्नको मालिक लग्नमा हुनु, मान सम्मान सत्ता अधिकार शिरमा एउटा गौरवताको महसुस गर्न पाउनुहुनेछ। कम्प्युटरसम्म तपाईँको दिमाग चल्नेछ। हर प्रकारको व्यक्तिसँग तपाईँले सम्बन्ध राम्रो राख्न सक्नुहुन्छ। कुन प्रकारको व्यक्ति कस्तो भनेर जन्ती देखेर पाइला देख्नु भने जस्तै पहिले नै तपाईँले उसको हुलिया अथवा उसको प्रकृति हेरेर नै तपाईँले पत्ता लगाउन सक्नुहुनेछ यहाँ धेरै कुराहरू। साथमा बुधको साथमा शुक्र पनि हुनु, बृहस्पति पनि हुनु, यो एउटा यस्तो महासंयोग हो, महाभाग्यवान योग हो। 13 वर्ष पछाडि नै यस्तो तपाईँलाई संयोग मिलेको छ, किनकि बृहस्पति देवता पनि योभन्दा पहिला एउटा राशिमा बृहस्पतिले 13 महिना भ्रमण गर्नुहुन्छ भने अब यत्रो यो घुम्दै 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 फेरि तपाईँको 13 वर्ष पछाडि बल्ल यही मिथुन राशिमा आउनुभएको छ। यस्तो अवस्थामा यति धेरै फाइदा हुनेछ तपाईँलाई, यति धेरै फाइदा हुनेछ। यो त एउटा हंस योग भन्दा पनि भद्र भन्ने बित्तिकै तपाईँलाई पञ्च महापुरुषमा आउनेछ। यति धेरै राजयोग बनेको छ कि यसमा तपाईँलाई मैले व्याख्या गर्न सक्दिनँ, अत्यन्तै लामो छ यसको व्याख्या गर्ने भने। तर समग्रमा मान सम्मान सत्ता अधिकार पद प्रतिष्ठा सत्ता यी सम्पूर्ण कुराको लाभ तपाईँलाई मिल्नेछ भने साथसाथमा गाडी वाहन जग्गा जमिन भूमि लोकप्रियता उच्च शिक्षा उच्च किसिमको सुख मातृ सुख मातृभूमिको एउटा गौरवता तपाईँले महसुस गर्न पाउनुहुन्छ। लोक समाजमा कल्याण तपाईँलाई हुनेछ। तपाईँको एउटा यस्तो प्रेरणाको स्रोत बन्न सक्नुहुनेछ। तपाईँले गरेको काम कार्यबाट अरू अरू प्रेरित हुनेछन्। यो अत्यन्तै खुसीको कुरा छ। र आमाको विशेष आमाको आशीर्वाद कृपा, गाडी वाहनको सुख सुविधा, घरमा कुनै न कुनै प्रकारको नयाँ इलेक्ट्रोनिक चिजहरू तपाईँले किनेर ल्याउन सक्नुहुनेछ भने अब विशेष गरेर सप्तम स्थानमा बुध शुक्र बृहस्पतिको दृष्टि पर्नु र बृहस्पतिको आफ्नै घरमा दृष्टि पर्नु, एक प्रकारले वैवाहिक जीवनको सुख, पञ्चमी शुक्र पनि तपाईँको लग्नमा गएर आउनु, यति धेरै फाइदा बनेका छन् यहाँ। द्वादशको मालिक लग्नमा, पञ्चमको मालिक लग्नमा, सप्तम र दशम कर्मको मालिक पनि लग्नमा, लग्न र चतुर्थको मालिक लग्नमा, पुरै केन्द्रका दुईटा अधिपति बुध बृहस्पति केन्द्रका दुईटा समय भएर केन्द्राधिपति योग बनाएर लग्नमा आउनु अत्यन्तै राजयोगकारक, ठुलो राजयोगकारक छ। मान सम्मान सत्ता अधिकार केन्द्र स्थानका जति पनि सबै पक्षहरू छन् सबै कुरा तपाईँ यहाँ लाभ पाउनु हुनेछ भने अब बृहस्पतिको दृष्टि यहाँ सप्तममा, शुक्रको दृष्टि सप्तममा पर्दै गर्दाखेरि पनि विशेष विशेष प्रेम विवाहमा सफलता, प्रेम प्रस्तावनाहरू यति बेला जेठमा अरू बेला भयो विवाह हुने सम्भावना हुन्थ्यो, तर अहिले यति बेला जेठमा अधिक मास चलिरहेको हुँदाखेरि विवाह त भन्न मिलेन, तर पनि विवाहका पुरा तयारी असारको लागि हुन सक्ने सम्भावनाका पुरा योजनाहरू बन्नेछन्, पुरा तयारी हुनेछ, पुरा प्रेममा सफलता मिल्नेछ, वैवाहिक जीवनमा सुखमय बन्नेछ। पार्टनर क्षेत्रमा तपाईँ अत्यन्तै लाभ कमाउनु हुनेछ भने नयाँ बिजनेस व्यवसाय, सानो केही घरेलु उद्योग, घरेलु केही पेसा गर्न चाहनुहुन्छ, केही खोल्न चाहँदै हुनुहुन्छ भने पनि यहाँबाट तपाईँलाई विशेष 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 लाभ यहाँ मिल्नेवाला छ। यौन सुख, शारीरिक सुख, भौतिक सुख, इन्द्रिय सुख, भोग विलासिता, घरमा मनोरञ्जनात्मक काम कार्यहरू, पिकनिक यात्रा, कतै न कतै यात्राहरू पनि तपाईँ यहाँबाट गर्न पाउनुहुनेछ। यो कुरामा पनि विशेष ध्यान पुर्याउनु होला, तर अलिकति सावधान पनि रहनुहोला अवश्य पनि। बाँकी कुरा अब बृहस्पतिको दृष्टि तपाईँलाई पञ्चममा, सप्तममा, भाग्यभावमा हेर्दै गर्दा सन्तानको सुख, शिक्षामा सफलता, सेयर मार्केटमा लाभ या कहीँ न कहीँ आइपिओ पर्न सक्ने सम्भावनाहरू हुन सक्ने भने गुप्त मार्गबाट पनि तपाईँलाई विशेष लाभ हुनेछ भने अब यहाँ धर्म स्थानमा बृहस्पतिको सीधा दृष्टि पर्नु र बृहस्पति यहाँ साथमा हुँदै गर्दा सबै कुराको संयुक्त दृष्टि यहाँ आउनेछ। पिताको साथ सपोर्ट सहयोग मिल्नेछ, माताको आशीर्वाद कृपा मिल्नेछ र साथसाथमा धर्म एव हतो हन्ति, धर्म रक्षित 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 भनिएको छ। जसले धर्मको रक्षा गर्छ त्यसलाई स्वयं धर्मले नै पनि रक्षा गर्नेछ। त्यही भएर तपाईँ आफ्नो धर्म मार्गमा रहेर आफ्नो कर्तव्य परायण बनेर धार्मिक कार्यहरूमा तपाईँले साथ सपोर्ट गर्नुहुन्छ, धार्मिक कार्यहरू गर्नुहुन्छ, केही दान पुण्यहरू व्रत उपवासहरू राख्नुहुन्छ, त्यो पनि श्रद्धा भक्तिपूर्वक गर्नुहुन्छ भने तीर्थाटनका तपाईँलाई तीर्थयात्राका योगहरू बन्नेवाला छन्। सोचेका आँटेका ताकेका मनका कुराहरू, इच्छा आकाङ्क्षा तपाईँका अवश्य पनि पुरा हुनेछन्। भाग्यले साथ सपोर्ट पूर्ण रूपमा दिनेछ। धर्मप्रति अलिकति मन पनि जानेछ, बुद्धिमा अलिकति केही न केही स्थिरता, स्थायित्व र अलिकति धैर्यताको योग तपाईँलाई रहनेछ। विगतका भुलचुकहरूलाई पनि अलिकति निहालेर हेर्नुभयो भने कहाँ सही थिएँ, कहाँ गलत थिएँ भन्ने कुरा पनि बुझ्न सक्ने क्षमता पनि यहाँ बुध शुक्र बृहस्पतिको यस्तो राम्रो योगमा बन्नेछ भने नकारात्मकतालाई त्यागेर सकारात्मकको बाटो अपनाएर सकारात्मक सोच लिएर अगाडि बढ्नुभयो भने आउनेवाला समय तपाईँको लागि भरिपूर्ण सर्वाङ्गीण विकासको योग यहाँ अवश्य पनि बन्नेछ भने मनका चाहनाहरू, इच्छाहरू अवश्य पनि पुरा हुनेवाला योग छन्। अब त्यस्तै गरेर बृहस्पति र शुक्रको योग यहाँ शुक्र देवता पनि तपाईँको 25 गतेसम्म यहाँ लग्नमा रहनेछन् भने 25 गतेदेखि 24 गतेसम्म यहाँ रहनेछन् भने 25 गतेदेखि अन्तिम तपाईँको धनभावमा बृहस्पति त्यहाँ जहाँ उच्चका छन् पहिलेदेखि नै उच्चका बृहस्पतिमा ज्येष्ठ 19 गतिबाट बृहस्पति देवता पनि अहिले बृहस्पति यहाँ तपाईँको ज्येष्ठ 18 गतिसम्म रहनेछन् यहाँ लग्नमा भने 19 गति पछाडिबाट पनि बृहस्पति देवता उच्च राशिमा भएर जानेछन्। यसको बृहस्पतिको अलग मैले पनि भिडियो मैले बनाइसकेको छु, जसले हेर्नुभएको छैन भने च्यानल लिस्टमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। तर यहाँ मैले संक्षिप्त बताउनेछु, उसमा विशेष विषय बताएको थिएँ। अब यहाँ बृहस्पति र शुक्र दुइटै महान आचार्य, बृहस्पति देवताका आचार्य, शुक्राचार्य दैत्यको गुरु भएको हुनाले दैत्याचार्य भनिन्छ। तर वास्तवमा दुइटै महान आचार्य, महान ज्ञानी, महान विद्वान, महान तपस्वी, महान शुद्ध सात्विक गुरु हुनुहुन्छ। दुइटैको आफ्नो आफ्नो स्थान, आफ्नो क्षेत्रमा आफ्नो आफ्नो महत्त्व छ। यस्ता महान दार्शनिक ग्रहहरूको यो संयोग युति तपाईँले यहाँ पर्नु भनेको अत्यन्तै वाणीमा चौतर्फी तपाईँको वाकचातुर्यता तपाईँको प्रशंसा गरिनेछ र आफ्नो वाकचातुर्यताको कारणले गर्दा बोलेकै भरमा, बोलेकै कारणले बोली बिक्नेछ, बोलेकै भरमा धेरै कामहरू पुरा हुनेछन्। धनको लाभ यहाँ तपाईँलाई विशेष विशेष हुनेछ। खातामा कहीँ न कहीँबाट तपाईँको वृद्धि हुनेछ, स्यालेरीमा वृद्धि, पद प्रतिष्ठामा वृद्धि, बिजनेस व्यवसायमा फाइदा र त्यो पनि आकस्मिक धनलाभको योगहरू। यदि कलाकार वर्ग हुनुहुन्छ, जहाँ तपाईँ ज्योतिषी हुनुहुन्छ, टिचर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, अथवा जहाँ बोलेर खाने कामहरू गरिरहनु भएको छ, पत्रकार हुनुहुन्छ, या कुनै पनि कलाकार, गायक, मोटिभेसनल स्पिकर, उद्घोषक, प्रोफेसर, कथावाचक, ज्योतिषी, पुरोहित, पण्डित, नेता, जो कोही पनि हुनुहुन्छ, जस्तो क्षेत्रमा पनि हुनुहुन्छ भने पनि यहाँबाट यति धेरै लाभ हुनेवाला छन्, यति धेरै लाभ हुनेवाला छन्। अत्यन्तै लाभको योग, मिष्टान्न भोजन, स्वादिष्ट भोजन, शुद्ध सात्विक भोजन, जहाँ गयो त्यहीँ तपाईँलाई स्वागत सत्कार गरिनेछ। उच्च उच्च कोटिका मान पदवी प्रतिष्ठाहरू पाउनुहुनेछ। भने अब बृहस्पति र शुक्रको सिधा दृष्टि अष्टम स्थानबाट गुप्त रहस्यमय तरिकाले आम्दानी हुने पुरातत्व विभागको स्थानमा आएर हेर्नु, आयुमा पहिलो कुरा आयुमा वृद्धि हुनेछ। गुप्त रहस्यमय ज्ञानहरू तपाईँभित्र लुकेका कला प्रतिभाहरूको उजागर हुनेछन्, या कसैले त्यस्तो कला थाहा पाउनेछन्, या अरू कसैको तपाईँले सिआइडी जस्तो बनेर अरू कसैको मनको कुरा चोर्न सक्नुहुनेछ, या कसैको रहस्य लुकेको छ, या कसैको वेदना थाहा पाउनुपर्नेछ भने हरेक का वेदना, तपाईँका गुप्त शत्रुहरूका वेदनाहरू पनि तपाईँले थाहा पाउन सक्नुहुनेछ। को आफ्नो को परे अवश्य पनि चिन्न सक्नुहुनेछ। आत्मचिन्तन, आत्ममन्थन, आत्मज्ञान, आत्मिक ज्ञान, एक प्रकारले आध्यात्मिक ऊर्जा तपाईँको बढ्नेछ, सकारात्मक ऊर्जा तपाईँको बढ्नेछ भने धनलाभ पनि विशेष रूपमा हुनेछ। इन्सुरेन्सको माध्यमबाट, युट्युबको माध्यमबाट, आइपिओको माध्यमबाट, या कुनै न कुनै अनलाइन मार्फत नसोचेको मार्गबाट तपाईँलाई गुप्त मार्गबाट या कसैलाई इनाम पुरस्कार जे पनि हुनसक्छ, नसोचेकै मार्गबाट रहस्यमय तरिकाले तपाईँले मालामाल हुने योग बनेको छ। अत्यन्तै धेरै यहाँ धनलाभको योग स्थिति बनेको छ भने आफ्नो इष्टमित्र, नानाता, कुटुम्ब सुख तपाईँलाई पूर्ण रूपमा मिल्नेछ। विशेष गरेर कुनै पनि महिला वर्गहरूको तर्फबाट र साथमा पुत्र सन्तानको तर्फबाट, सन्तान अथवा पुत्र अथवा पुत्री कुनै पनि सन्तानको तर्फबाट विशेष विशेष र बिजनेस व्यवसाय पार्टनर क्षेत्रबाट मान सम्मान, सत्ता, अधिकार, नोकरी, व्यवसाय, लोकसेवा यी सम्पूर्ण सरकारी सम्बन्ध निकायहरूबाट, सहकारी संस्थाहरूबाट पनि तपाईँलाई विशेष विशेष लाभको योग बनेको छ। अत्यन्तै ठुला विशिष्ट व्यक्तित्वहरू, सामाजिक प्रतिष्ठित व्यक्तिहरूबाट तपाईँलाई साथ सपोर्ट पनि मिल्नेछ भने अब यहाँ केतु देवता तृतीय स्थानमा रहनेछन्। राहु र केतुको मैले तपाईँलाई अन्तिममा बताउनेछु, राम्रो फल छ। राम्रो बताउँदा तपाईँहरू उतिखेर भिडियो सुन्न छोडेर भागिहाल्नु होला, त्यही भएर तपाईँलाई मैले बिस्तारै अन्तिममा गएर बताउनेछु। अब यहाँ शनिदेवको कुरा गरौँ। शनिदेव भन्ने बित्तिकै कर्मका फलदाता, जगतका न्यायाधीश, दशम कर्म भावमा हुँदै गर्दा अलिकति पितासँग मतभेद या तपाईँका काम कार्यमा अलिकति खुट्टा तान्नेहरू अवश्य पनि हुनेछन्। तर जति खुट्टा तान्ने भए पनि, जति नै कष्ट दुःख चुनौती दिए पनि शनि आफैबाट कर्मका फलदाता, जगतको न्यायाधीश भएको कारणले गर्दा चुनौतीहरूको सामना डटेर गर्नुहुनेछ। पद प्रतिष्ठा लाभ मिल्नेछ। हो, यहाँ तपाईँलाई खतरा कस्तो छ भन्दा शनिको दृष्टिमा हुनुहुन्छ। तपाईँले कस्तो कर्म गरिरहनु भएको छ, कहाँ तपाईँले गलत गर्नुभयो, कहाँ सही गर्नुभयो, हरेक लेखाजोखा शनिदेवको चक्रवात दृष्टिमा रहेको हुन्छ। यो कुराको भने अवश्य ध्यान दिनुहोला। जो रातोरात करोडपति बन्न चाहँदैछ, जसले घुसखोरी गरेर, लुटमार गरेर, अर्कालाई ठगेर, शोषण गरेर कमाइरहेको छ भने त्यसको दोहोरो भने अवश्य पनि हुनेछ। शनिदेवले निधो गराउनेछन्। तर यदि तपाईँ सही हुनुहुन्छ, सही मार्गमा हुनुहुन्छ, आफ्नो कर्तव्य परायण बनाएर काम आफ्नो पुरा तरिकाले गरिरहनु भएको छ भनेर कहीँ बिराउनु भएको छ भने छैन भने नबिराउनु, नडराउनु भने जस्तै कुनै पनि माध्यमबाट तपाईँलाई डराउनु पर्दैन, पछि हट्नु पर्दैन। यो ग्यारेन्टीको साथ तपाईँलाई शनिले जब दिन्छन्, छप्पर फाडेर दिनेछन्, कसैले तपाईँलाई रोक्न सक्दैन। त्यति माल उच्च पद प्रतिष्ठा तपाईँको भन्ने चाहिँ उच्च पद मिल्नेवाला छ। र बिजनेस व्यवसायमा अथवा नोकरी जागिर विषय जे कोही जुनै पनि विषय होस्, कर्म क्षेत्रमा तपाईँलाई अत्यन्तै राम्रो छ। नोकरी पनि कर्म हो, बिजनेस व्यवसाय पनि कर्म हो। रोजगारबाट तपाईँलाई पछाडि पर्नु पर्दैन, बेरोजगार बस्नु पर्दैन। यो अत्यन्तै राम्रो कुरा छ भने अब शनिका मङ्गल देवता एकादशमा आफ्नै लाभस्थानमा भएर बस्नु, त पनि षष्ठेश भएर यहाँ जानु, ऋणहरूको शत्रु, मुद्दा मामिला, झगडा झन्झट, कोर्ट कचहरी सम्पूर्ण लफडाबाट तपाईँलाई फाइदा हुनेवाला छ। आफूभन्दा माथिका दाईहरू मङ्गल आफै उनीहरू भ्रातृकारक हुनु त यहाँ दाजुभाइ स्थानमा केतु बस्नु, एकादशीमा मङ्गल बस्नु एक प्रकारले यति धेरै नै दाजुभाइ बन्धुबान्धवको सुख त यहाँ नमिल्ला, केही मनमुटाव पनि होलान्, तर पनि एकादशमा आफ्नै घरमा स्वराशिमा रहेको हुँदाखेरि कमाइका मार्गबाट पनि अत्यन्त राम्रो हुनेछ र आफूभन्दा माथिका दिदीहरूबाट दाईहरूबाट पनि यदि हुनुहुन्छ दाइ दिदी भने अवश्य पनि उहाँ यता फुपू दिदी उहाँहरूको तर्फबाट पनि तपाईँलाई विशेष विशेष लाभ यहाँ अवश्य पनि मिल्नेछ। मनका इच्छा आकाङ्क्षा हुनेछन्, पुरा हुनेछन्। पूर्व दिशाबाट तपाईँले विशेष लाभ कमाउनु हुनेछ भने अत्यन्तै सङ्घर्ष, अत्यन्तै मिहिनेत गर्न सक्नुहुनेछ। एक नम्बर मात्र नभएर तपाईँले दुई नम्बरको तरिकाले अलिकति सिधा अङ्गुलीले मात्र भन्दा केही टेढी अङ्गुलीले पनि तपाईँ धन यहाँ कमाउनु हुनेछ। चाहे कमिसन होस्, चाहे केही न केही आइडिया लगाएर टोटिक लगाएर होस्, या अलिकति अतिरिक्त काम गरेर होस्, या पार्टनर कुनै ओभरटाइम लगाएर होस्, कुनै न कुनै माध्यमबाट तपाईँको यो महिनाको आय आर्जन अवश्य पनि बढ्नेछ भने अब सूर्य 12औं स्थानमा हुनु एक प्रकारले तपाईँको लागि सूर्यदेव पराक्रमको मालिक बनेर हिक्मत साहस सङ्घर्ष शौर्यको मालिक बनेर 12मा जानु, यहाँ पनि एउटा विदेशी यात्राको योग बन्नेछ, सङ्घर्षको योग बन्नेछ, मेहनतको योग बन्नेछ। सङ्घर्ष मेहनतको साथसाथमा तपाईँलाई चुनौतीहरू पनि आउनेछन्, अत्यन्तै ठुलो चुनौती पर्नेछ र आत्मा अलिकति चिन्तन गर्नुपर्नेछ। केही खर्चिलो योग छ, पिताको स्वास्थ्यमा केही विघ्न बाधा अड्चन हुन सक्छन्। मातृभूमि छोडेर आफ्नो स्थानमा स्थान छोडेर तपाईँ कतै टाढा या दूर दराज विदेश या स्वदेशमा हुनुहुन्छ भने अन्य क्षेत्रमा, अन्य जिल्लाहरूमा, अन्य स्टेट सहरमा कहीँ न कहीँ तपाईँ जान सक्ने पनि सम्भावना रहेको छ। र साथसाथमा अलिकति तपाईँलाई निद्रामा कमी, टाउको दुख्न सक्ने सम्भावना, दाँतहरूमा, हड्डीहरूमा ढाड दुख्ने समस्या, रेडको हड्डी दुख्ने समस्या अवश्य पनि हुन सक्ने केही न केही सङ्केत यहाँ अवश्य पनि मिल्नेछ। यो कुरामा भने तपाईँ भने विशेष ध्यान दिनुहोला, अवश्य पनि ख्याल गर्नुहोला, यो कुराको अवश्य पनि ध्यान दिनुहोला। र सूर्यदेवलाई नित्य जल चढाउन सक्नुहुन्छ। ओम घृणि सूर्याय नमः भनेर सूर्यदेवलाई जल चढाइदिनु होला, सूर्यको मन्त्र जप्नुहोला। यदि गर्नुभयो भने पनि अवश्य पनि तपाईँलाई सूर्यदेवको प्रसन्नताले आशीर्वाद मिल्नेछ। जगतका नारायण जगतको आत्मा सूर्यदेवको कृपा अवश्य पनि पाउनुहुनेछ भने अब यहाँ कुरा गरौँ विशेष गरेर भन्नुपर्दाखेरि तपाईँलाई म सर्कटमा जाँदैछु। अब राहु र केतु, राहु भाग्यमा बसेर केतु तृतीयमा बसेर सबै ग्रहलाई यहाँ कभर गर्दै गर्दा अलिकति कतै न कतै कहीँ न कहीँ यति धेरै राज्यको हुँदा हुँदै पनि सम्पूर्ण कुराहरूको बावजुद यति बेला तपाईँलाई हुन त अढाई या 7.5 दशा त्यस्तो केही छैन, तैपनि राहु र केतुको प्रभावले यो महिनामा एक त अब खरमास एक प्रकारले अब यो मलमास पनि भइरहेको हुँदाखेरि त्यति धेरै धार्मिक कार्यहरू हुन पाउँदैनन्। सकारात्मक तत्त्वहरू अलिकति कमी कमजोरी जस्ता हुन सक्छन्, कहीँ लोप हुन सक्छन् या तपाईँको आत्मबलमा अलिकति कमी आउन सक्छ, मन चञ्चल चुलबुले हुन सक्छ, धर्मप्रति आस्था हुँदा हुँदै पनि अलिकति क्रान्तिकारी विचार, यत्रो दुःख गरेँ, यत्रो सेवा गरेँ फलानाको, अथवा यसको फलानाको यत्रो दास भएँ, अथवा यत्रो यत्रो पनि काम गरेँ, यस्तो यस्तो गरेँ, यत्रा व्रत उपवासहरू गरेँ, यता यता पुण्य कर्महरू गरेँ, आखिर के पाएँ मैले भने यस्तो मनमा अलिकति खिन्नता भगवान्प्रति अथवा आफ्नो आस्थाप्रति नै तपाईँले मनमा केही भ्रम, एउटा भड्काव राहुले गराउँछ। राहु एउटा विच्छेदात्मक ग्रह, भड्काव ग्रह हो। आफ्नो यदि पुरुष हुनुहुन्छ भने सालीहरूबाट, सालाहरूबाट, पिताबाट पनि तपाईँलाई केही चिन्ता, केही मतभेदका स्थिति हुन सक्छन्। उस्तै पनि आफ्नो पैतृक सम्पत्ति, पैतृक स्थानबाटै तपाईँ टाढिन सक्नुहुन्छ, त्यहाँबाट नै तपाईँलाई विरक्त वैराग्य भाव अथवा मनमुटाव या क्रान्ति विचार, धारा उद्घोष विद्रोह केही न केही त्यहाँ हुन सक्छ भने पिताको स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। धर्मबाट वञ्चित नहुनुहोला। जति नै दुःख परे पनि, जति नै कष्ट परे पनि भगवान्ले परीक्षा लिइरहनु भएको छ। परीक्षाको घडी हो, परीक्षामा तपाईँ पास हुनुभयो भने तपाईँलाई कतैबाट पनि कसैले पनि गलाउन सक्दैन। आफू मेन भनेको आफू दोहोरो हुनुपर्छ, आफू धार्मिक हुनुपर्छ, आफूले कर्तव्य पालन गर्नुपर्छ, आफूले बाटो बिराउनु हुँदैन। अरूलाई दोष दिनुभन्दा पहिला आफैबाट सुधार गर्नुहोस्। त्यति गर्नुभयो भने तपाईँको कुनै पनि यहाँ ग्रहले तपाईँलाई रोक्न सक्दैनन् भने अलिकति मनमा चिन्ता, केही निष्कर्ष गर्ने शक्ति कमी, डिसिजनमा तपाईँलाई अलिकति कमी रहन सक्छ, चुनौतीहरू आइरहन सक्छन्, हरेक काममा ढिलासुस्ती, अचानक घटनाहरू घट्न सक्छन्, कोही सामान यात्रामा सामान हराउने, टुट्ने फुट्ने छुट्ने, स्मरण शक्तिको कमी, पढाइमा मन नलाग्ने, आफूले गरिरहेको काममा अलिकति अरुचि जस्तो पैदा हुने, यो छोडेर अन्त्य केही गरौँ कि अर्को बाटो अपनाउँ कि अथवा अर्कै केही सुरुवात गरौँ कि भन्ने खालको मनोभावनाहरू पनि तपाईँको मनमा रहन सक्छन्। यो कुरामा पनि अलिकति ध्यान पुर्याएर आफ्नो ब्याकग्राउन्ड हेरेर समय माहौल कस्तो छ राम्रो तरिकाले तपाईँले जन्मकुण्डली चिन्ह टिप्पणी देखाएर विश्लेषण गराएर अवश्य पनि आफ्नो योग्य ज्योतिषीसँग सल्लाह सुझाव लिएर नै, परामर्श लिएर नै अगाडि बढ्नुहोला। राशिफलको भरमा मात्रै कुनै ठुलो निर्णय नलिनुहोला। र विशेष गरेर अब यहाँ केतुले गर्दा दाजुभाइ बन्धु बान्धव इष्टमित्रको थोरै कष्ट हुनेछ। शत्रुको घरमा गएर बसेका छन्, राहुको दृष्टि परिरहेको छ। या त दाजुभाइसँग मन नमिल्न सक्छ, दाजुभाइ दिदीबहिनीसँग, या उहाँहरूकोलाई कष्ट या तपाईँलाई कष्ट, तपाईँको कारणले उनीहरूलाई कष्ट, उनीहरूको कारणले तपाईँलाई कष्ट, कुनै न कुनै माध्यमबाट मनमुटावको कुराहरू, कसै न कसैका दुर्घटना चोटपटकको कुराहरू, केही जिम्मेदारी, केही बाध्यता, हरेक कुरा यहाँ हुन सक्छन्। थकित मन हुन सक्छ, अत्यन्तै मिहिनेत, एउटा समस्या पार गर्ने बित्तिकै फेरि अर्को समस्या, अर्को समस्या पार हुने बित्तिकै फेरि अर्को चुनौती, यस्तो किसिममा तपाईँलाई एकमाथि अर्को, अर्कोमाथि अर्को चुनौतीले घेरिरहनेछ। यो कुराको पनि ध्यान दिनुहोला। राहु केतुको आराधना स्तुति, भैरव साधना, हनुमान चालिसा पाठ, हनुमान बजरङ्ग बाण पाठ गरेर अगाडि बढ्नुभयो भनेर हरेक मङ्गलबार हनुमान चालिसा पाठ गर्न नछोड्नुहोला। हरेक मङ्गलबार भगवान श्री गणेशजी सबैका विघ्नहर्ता हुनुहुन्छ, भक्तहरूका विघ्नहर्ता, दुष्टहरूका विघ्नकर्ता, यस्ता परम पूज्य आदरणीय भगवान श्री गणेशजीको आराधना गर्नुहोला। गणेशजीलाई 21वटा मङ्गलबार 21वटा दुबो ओम गम गणपतये नमः भनेर चढाइदिनु भयो भने अवश्य पनि तपाईँका हरेक समस्या, हरेक विघ्न बाधाहरू, अडचनहरू पुरा भएर जानेछन्, हटेर जानेछन् भन्दै आजको बसाइबाट आफ्नो बाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।